बुहारी, तिम्रो पनि यो दोस्रो घरबार हो। यो घरलाई बिगार्ने कि सुधार्ने तिम्रै हातमा छ। छोराले के पुर्यायो के पुर्याएन भनेर नरिसाउ तिमी।
त्यस्तो भनेर कहाँ हुन्छ आमा? मलाई त छोराले भनेको सबै कुरा पुर्याउँछु भनेर ल्याउनु भएको हो। त्यस्तो नपुग्ने गरी बस्नु त म सक्दिनँ त। त्यस्तो हो भने त मेरो पहिल्यै घरबार ठिक थियो नि। त्यहीँ जस्तो यहाँ हुन्छ भने त म फेरि किन आउनु पर्थ्यो त?
ए बुहारी, तिम्रो त्यसो नभन न। आखिर ल्याउने बेलामा केटा मान्छेले त सबै चिज पुऱ्याउँछु भनिहाल्छ नि, आकाशको तारा त खसाल्छु भन्छन्, तिमीलाई भनेको कुरा पुऱ्याउँछु त भनिहाल्छ, न त तिमीले त्यो केटालाई पताउनु फेरि आउन्नौ भनेर नाना थरी कुराहरू केटाले फसाउँछन्। सोध्नु पर्दो पहिले नै कि धेरै धनाढ्य खोजेर जानु पर्थ्यो। मिडियम स्तरमा बिहा आऊ भनेपछि जति सक्दो जे छ त्यसैमा चित्त बुझाउनु पर्छ। छोराले सक्ने पुऱ्याउँछ, नसक्ने आफ्नै मिहिनेत नि कमाउने, हामीले नि अलिअलि सहयोग गरौँ, हामीले पनि कमाउँछौँ, सबै मिलेर गर्ने कमाउने, सुख यसैमा सन्तोष सुख मानेर बस्ने हो।
लाउनु मन लागेको कुरा लाउनु पाउनु पर्यो, खानु मन लागेको कुरा खानु पाउनु पर्यो। पहिलाको घरमा यो सबै नभएर त म दोस्रो बिहे गरेर आउनु परेको। अब यहाँ पनि त्यस्तै हो भने त मैले दोस्रो बिहे गरेर आएको के अर्थ रहन्छ र?
बुहारी, सोचे जस्तो भने जस्तो संसारमा कसैलाई पनि पुग्दैन, जे छ त्यसमा रमाउन जान्नुपर्छ। हो, नआउनु थियो आयो, अब आइसकेपछि फेरि यसले केही पुऱ्याउन सकेन भनेर यो घरहरू पनि बिग्रो भने तिम्रो भविष्य के हुन्छ? एक ठाउँ त घरबार बिग्रो बिग्रो, दोस्रो ठाउँमा पनि घरबार बिग्रो भने तिम्रो अस्तित्व कहाँ जान्छ? आखिर तिमी त छोरी मान्छे हो, छोरा मान्छेको पनि बरु केही फरक पर्दैन एक दुईवटा घरबार बिग्रेर भने। अब यसैलाई हामीले कसरी घर सम्हाल्ने, राम्रो बनाउने भने सबै मिलेर गराउनु पर्छ। छोराले पुऱ्याउन सक्यो छोराले पुऱ्याउँछ, नसके तिमीलाई बाख्रा माउ हालिदिउँला बाख्रा पाठा पालाउली, कुखुरा हालिदिउँला कुखुरा पालाउली, अब के के गरेर हुन्छ खर्च पुऱ्याउने, आफूलाई आवश्यकता पूर्ति गर्ने, सबै मिलेर पूर्ति गर्ने, सबै खुसीसँग बस्ने हो। अब अर्को कुरा नगर, नआउँदै भए पहिले सोध्न पर्थ्यो। अब आइसकेपछि अब दाहिने बायाँ कुरा घुमाएर हुन्न, सोचाइ घुमाएर हुन्न, अब यसैमा सन्तुष्टि हुने हो। एउटा घरबार त बिग्रेकै हो र पनि अर्को घरबार पनि बिगारेर नखोज, धनको लोभले मात्रै हुँदैन, जे छ त्यसमा रमाउन जान्नुपर्छ। त्यो हुँदाखेरि मैले भनेअनुसार के के गरेर हुन्छ सबै मिलेर घरको उन्नति प्रगति गर्ने, आम्दानीको स्रोत बढाउने, अनि तिम्रो आवश्यकता पूर्ति हुँदै जान्छन्, हाम्रा पनि पूर्ति हुँदै जान्छन्, मिठो चोखो खान पुग्छ। मिहिनेत सबैले गर्नुपर्छ, त्यही छोरा भरामा त कहाँ पुग्छ, आखिर उही हो नि।
त्यही त बुहारी, बुवाले भनेको अनुसार गऱ्यो भने हामीलाई केही कुराको पनि कमी हुँदैन। मेहनत गर्नु सिक्नुपर्छ। मेहनत गर्ने मान्छे कहिले पनि कमजोरी हुँदैन।
मेहनत गरेर हुनेवाला केही छैन आमा। मैले पहिलाको घरमा दुःख नगरेको हो र? त्यत्रो वर्ष दुःख गरेँ, खोइ त केही भएको होइन। अब यहाँ आएर चाहिँ दुःख गरेर केही हुन्छ भन्ने के ग्यारेन्टी छ र?
हो बुहारी हो, मेहनत मात्रै गरेर केही हुनेवाला छैन। मेहनत पनि ठाउँमा गर्नुपर्छ, दिमाग लाएर गर्नुपर्छ। सिधै कोदालो मात्रै खनेर पनि हुनेवाला छैन, भारी मात्रै बोकेर नि केही हुनेवाला छैन। मेहनत गर्दाखेरि, काम गर्दाखेरि, कहाँ लगानी गर्दा, कहाँ मेहनत गर्दा पैसा आउँछ, सुख प्राप्ति हुन्छ भनेर त्यो दिमाग लाउनु पर्छ। बाख्रा किनिदिन्छु, बाख्रा पाठा पाल, बाख्रा पाठा बेच, त्यहाँ पैसा आउँछ। कुखुरा हालिदिन्छु, कुखुरा चल्ला हुर्काउ, भाले बेच, अन्डा बेच, त्यहाँ पैसा आउँछ। तिम्रो हाम्रो आवश्यकता त्यहाँबाट पुरा हुँदै जान्छन्, त्यसैमा सन्तुष्टि दिने हो। त्यसै एउटा घर बिग्रो भनेर घर फेर्दै हिँड्न पनि सुख हुन्छ र दिमाग लाउने, मेहनत गर्ने, सबै मिल्ने गरेपछि बल्ल घर शान्ति हुन्छ घरमा। अब घर त जति फेरि उस्तो काम नगर्ने बसेर खाने हो भने 7 ठाउँ पहिला गयो भने त्यस्तै हो, 2 ठाउँभन्दा 3 ठाउँ पहिला गयो भने त आइमेले त मान्छे पनि गराउन्नन्, त्यो पनि विचार गर।
बुवा, म चाहिँ यो सब सक्दिनँ, म छोरासँग कुरा गर्छु।
बुढो, यो आइमाईले यो घर पनि गरेर खाला जस्तो छैन। हाम्रो छोराको जिन्दगी फेरि बिग्रिने भयो।
हो नगर त पनि यो जातिले घर नखाए अर्की ल्याउँछ छोराले, छोराको त के जान्छ र, उसैको हुन्छ बदनाम, उसैको घरबार बिग्रिन्छ। 2 ठाउँभन्दा 3 ठाउँ गएपछि आइमेलाई कसैले पनि हेर्दैन। अनि हाम्रो छोराले त जति पनि ल्याउन सकिन्छ अझै पनि, के छ र, सधैँ छ केटो ल्याउनु उसैले ल्याएको, हामीले मारेर ल्याइदिएको होइन, खोजेर ल्याइदिएको होइन, उसलाई खुसीले ल्याऊ छोड्छ भने के अनि त, हामीले खोजेर ल्यायौँ अर्को।
होइन, के हो तिमीलाई किन रिसाएर आएको? अनि बोल न, बोल न, के भयो भने?
किन बोल्नु म? बोल्नु मनै छैन मलाई, तपाईँसँग बोल्नु मन छैन मलाई।
के भयो तिमीलाई भन न। सधैँभरि यसरी रिसाएर बसेर हुन्छ त? घरमा बाबुआमा हुनुहुन्छ, बाबुआमा अगाडि सधैँ रिसाएर बसेर मात्रै नि हुँदैन नि त। अब कमाउन जाँदैछु, कमाएर लिएर आउँछु, राम्रो खुसी मनले भन न के भएको छ? होइन, तिमीलाई के कुरामा चित्त बुझेको छैन भन त। पटक पटक मसँग रिसाइरहेको हुन्छौ।
पहिलाको घरमा पनि सुख नपाएर दुःखै दुःख पाएर सुख पाउँछु कि भनेर तपाईँसँग आएको। अब फेरि यहाँ पनि सुख पाउला जस्तो चाहिँ छैन। अनि म किन बोल्नु त? बोलेर के नै हुन्छ र यो घरमा मेरो?
ल हेर, त्यो पहिलाको कुरा सबै बिर्सिदेऊ के। अब काहीँ नपार, त्यो विगतको कुराहरूलाई सम्झिएर त्यो घाउहरूलाई बल्झाएर बेकारमा किन टेन्सन लिन्छौ भने? त्यसरी बस्ने भयो त ऊ त माइतमै बसेको भइहाल्थ्यो नि, किन मसँग आउनु पर्थ्यो र?
माइतमा बसिराखेको थिएँ नि, किन तपाईँले अनि फकाएर सुख दिन्छु खुसी दिन्छु भनेर ल्याउनु भएको होइन?
मेरो मात्र खुसीले आएको र तिम्रो पनि खुसी इच्छाले गर्दाखेरि आएको होइन र? अहिले आएर यस्तो कुरा गरेर हुन्छ?
अनि तपाईँको पनि त पहिलेको कुरा र अहिलेको कुरामा कति फरक छ नि। पहिला चाहिँ यस्तो उस्तो भएभरको सबै पुरा गर्छु भने ल्याउने, अनि अहिले चाहिँ सहनुपर्छ छोडिदेऊ यस्तो कुराहरू भन्ने, अनि बुवा आमा पनि सबै उहाँहरूको संस्कारमा चलाउन खोज्ने। म यो सब सहन सक्दिनँ।
सहन सक्दिनँ भनेर हुन्छ? सहन नसकिन सहन त। मान्छेले यहाँ कति ऋण गरेर म विदेश जान लागिरहेको छु होइन, तिमीले आएर यस्तो कुरा गरेर हुन्छ यार?
कस्तो यार यार हो र? अब तपाईँ विदेश जाँदै हुनुहुन्छ, विदेश गएर पैसा कमाउन थाल्नु भएपछि म त बाबुआमासँग मिलेर बस्न सक्दिनँ। मलाई छुट्टै कोठा लिएर राखिदिनु, अनि मात्रै खुसी हुन्छु म।
हेर बुढी, म पैसा कमाउन जान लागेको विदेश, पैसा कमाएर केही गरौँला भनेर सोचेर हिँड्न लागेको छु। मैले तिमीलाई कोठा लिएर सधैँ जिन्दगीभर पैसा तिरेर बस्न सक्दिनँ होइन। तिमीलाई यहाँ घर बस्दा के हुन्छ भने यत्रो सिँगी घर छ, त्यही माथि बाबुआमाले अहिलेसम्म तिमीलाई केही पनि भनेको त छैन।
सक्दिनँ म यो सब दुःख गर्नलाई। अझ तपाईँको बाबुआमाले त कुखुरा पाल्नु रे, बाख्रा पाल्नु रे, यो सब म गर्न सक्दिनँ। तपाईँले मलाई सुखसँग राख्छु भनेर फकाएर ल्याउनु भयो होइन, बिर्सिनु भयो? मैले मेरो माइतीमा त केही गरेको छुइनँ। मैले पहिलाको घरमा दुःख पाएको भएर त म यहाँ आएको। दुःखै गर्नु भए त म पहिलाकै घर सम्हालेर बसिहाल्थेँ नि, किन यहाँ आउनु पर्थ्यो र?
ल ल भयो, यो नानाभाँती कुरा गरेर समयलाई बर्बाद नगर। तिमीले पनि तिम्रो विषयमा कुरा नगर, मैले पनि मेरो विषयमा कुरा गर्दिनँ। तिमीलाई थाहा छ नि त्यति बेला तिमीलाई म आवश्यक थियो, मलाई तिमी आवश्यक थियो। अहिले आएर नानाभाँती कुरा नगर।
नमिले मिल्दैन। तपाईँले आमाको कुरा सुनेर यस्तो गर्दै हुनुहुन्छ होइन? पहिला सबै खुसी सुख दिन्छु भनेर ल्याउनु भएको छ नि, विचार गर्नु नि, फेरि राम्रो हुँदैन नि।
हे भगवान, जिन्दगीमा राणी आमी बिहे गर्नु परोस्, तर यो पहिले छोडेको साथी आमी बिहे गर्नु परोस्।
बुहारी कहाँ जान हिँड्यो कि?
म जहाँ गएँ नि जे गरेँ नि तपाईँहरूलाई के को मतलब? आफ्नो काम खुरखुर गर्नु न, म गएँ गाउँतिर।
देख्नुभयो बुढा, तपाईँको बुहारीको पारा, यसले घर गरेर खाले जस्तो छैन, पोइ फेर्ने बानी परिसकेको छ यसलाई।
हामीले पोइ फेर्न जा भनेको छैनौँ के अरे, जान्छे भने जान्छे, हामीलाई के मतलब? हामीले पनि छोरालाई अर्को खोजौँला, के नौलो छ र? आइमाईले पाउँछ भने हाम्रो छोराले पाउँछ। एउटा घर छोडेर आयो, यहाँ पनि छोडेर गयो भने जान्छे, जान दे। उसको घरबार बिग्रिन्छ हो नि, ऊ छोरी मान्छे हो, हाम्रो त छोरो हो, मर्दाको 7वटा हुन्छन्।
स्वास्नी मात्रै त फेरेर हुँदैन नि बुढा, हाम्रो छोराको पनि त इज्जत छ, इज्जतमा दाग लाग्छ।
आमा, भाउजू कहाँ जानुभयो? ऐना त दाइसँग झगडा गरेको सुनिरहेको थिएँ, बाहिर फन्केर आउनुभएको थियो, कता जानुभयो र?
के थाहा त मलाई, बाउले कहाँ जान्छस् भनेर सोधेको थिएँ, फन्केर गई। अब हाम्रो छोरो राम्रो लागेन होला, अर्कै पोइ टिप्नलाई गयो होला नि फेरि।
हो नि छोरी, तेरो बाबुलाई मैले कहाँ जाने बुहारी म चाहिँ भनेको थिएँ, तपाईँलाई के मतलब, आफ्नो काम गर्नु न भनेर मुखमुखै लाएर सुइती गई। हेर छोरी, त्यो भाउजूको देखेर केही पनि त्यस्ता नराम्रो कुरा कहिले पनि नसिकेस्। त एउटी छोरी होस्, एउटा घर बिग्रेसी कहिले पनि घर राम्रो हुन्न। तेरो भाउजूले पनि एउटा घर छोडेर आई, अब यहाँ पनि घर खान नसक्ने भई, यहाँ पनि कुन दिन भाग्ने हो थाहा छैन, सके अहिले भागियो भने त्यो निरो छैन। त्यो भएर तँ अहिलेदेखि दिमाग पुऱ्याएस्, ख्याल राखेस्, गाउँको राम्रो राम्रो बुहारीहरूको सिकेस्, नराम्रो कुरा नसिकेस्। तँलाई बिहा दिएपछि यो घरमा केही नपुग्दो भयो भने जे पनि हामीले पुऱ्याउँछौँ, त एउटै मात्रै छस्। त्यो हुँदाखेरि दाहिनेमा कहीँ आँखा नलास्, जहाँ बिहा जान्छस् बिहा दिइन्छ, त्यो ठाउँमा दाहिनेमा सोच्न पनि नसोचे छोरी, एक कहिल्यै राम्रो हुन्न, जिन्दगीमा राम्रो हुन्न। हाम्रो नि इज्जत जान्छ, तिमीहरूको इज्जत जान्छ। त्यस कारणले अहिलेदेखि दिमाग पुऱ्याएर बसेस्।
बुवा, तपाईँको त म एक्लै छोरी हो नि, त्यसरी इज्जतै फ्यालेर जान्छु त भाउजूको जसरी? जे जसो भए पनि आफ्नो बाबुआमाको इज्जत राख्न जानेको छु मैले, भाउजूको जस्तो गर्दिनँ बुवा म। ढुक्क हुनु, तपाईँले जुन ठाउँमा दिनुहुन्छ म त्यही ठाउँमा घर गरेर खान्छु, तपाईँले केही पिर लिनु पर्दैन।
के गर्ने छोरी, हेर न, यसैका पिरले तेरो दाइ विदेश जाँदैछ, यसैलाई खर्च पुऱ्याउन सकिनँ, के गर्ने त, जान पऱ्यो भन, ठुलो देश जान खोजिरहेको छ। अब दाइ विदेश गएपछि यो कति बसिरह्यो यहाँ, एउटा कोही छोडेर आएको हो, छोराछोरी छोडेर आएछ, यसले भन्नु जस्तो सबै पुऱ्याउनु हामीले पनि सक्दैनौँ, नसकी कुन दिन घर छोड्छ थाहा छैन। अहिले त रिसाएर मात्रै गएँ। हेर्छु तैँले पनि त्यस्तै गरिस् भने त हाम्रो जिन्दगी त त्यसै रोएरै मात्रै जान्छ छोरी, तालपर झुन्डिएर मर्न पनि सकिन्छ। त्यो हुँदाखेरि तेरो विश्वास पनि छ, त्यस्तो कहिल्यै नगरेस्। अर्को तेरो दाइ चाहिँ झन् हावै हावा छ, गाउँमा डुलिरहन्छ, कस्ती ल्याउने हो त्यसले त झन्। अब त्यो दाइ त बरु अलि सज्जन भनेको हो, त्यस्तो ल्यायो। अब अर्को दाइ त झन् फन्डुस छ, डुल्दा डुल्दै जहाँ दुई खुट्टा उभिएको भए लिएर आउन सक्छ। त्यो हुँदाखेरि अर्को दाइको त कुनै विश्वासै छैन। अब तेरै विश्वास हो एउटा, तेरो मुखेर बस्न हामी सक्छौँ। दाइ भाइको त अब कुनै के छ, कस बेला के गर्ने थाहा नै छैन।
छोरा र छोरीमा निकै फरक पर्छ नि बुवा। कान्छो दाइ ऐना नि घर आइथ्यो, फेरि भातसात खायो, गाउँ डुल्न हिँडिहाल्यो।
ल ल छोरी, तिमी चिन्ता नगर। ल ल छोरी, तिमी पनि पराई घर जाने जाँदै हो, पिर चिन्ता नल्याऊ, हामी छँदैछौँ।
पढाइ गरेर जाने जातै हो जातो भन्दैमा छोरीले मतलब गरेर हुन्छ। उसले नि बिचरा यो घर बिग्रेको देख्न कहाँ चाहन्छ र? घर सप्रोस्, दाइ भाइको राम्रो होस् भन्ने चाहेर चासो लिएको नै। चासो लिनु पऱ्यो नि छोरीले नि, बिहा नहुँदै। बिहा भएपछि त चासो लिनुपर्छ आवश्यक पऱ्यो भने। ए पानी पर्ला, हिँड त भित्र भित्र गएर गफ गरौँला।
ल जाउँ जाउँ।
दिदी दिउँसो दिउँसो बढाउँदै हुनुहुन्छ त।
बढाउँदैछु बहिनी। कहाँबाट आयो त आज तिमी? आऊ न यतै बस, आऊ बस बस बस। अनि तिमी कहिले नआउने मान्छे, आज के कति काम परेर आएछौ त तिमी त?
अनि हजुरकोमा आउन पनि कामै चाहिन्छ र दिदी?
अनि रोहन बाबु कता जानुभएछ? घरतिरै त हुनुहुन्छ होला नि।
खै दिदी, घरतिरै हुनुहुन्छ होला। आजकल किन हो किन, आफ्नै पोइ पनि पोइ जस्तो लाग्दैन।
तिमीले पनि कस्तो कुरा गर्छौ के? अचम्मको कुरा गर्यौ त आज। आफूले जिन्दगी बिताउँछु भनेर आएको श्रीमान पनि मनै पर्दैन भन्छौ। अनि के आधारले तिमी घर गरेर खान्छौ त? पहिला पनि एकचोटि घर बिगारेर आयो, अब अहिलेको घरबार पनि बिगार्छु भन्ने मेसो गर्यौ कि क्या हो? आइमेको बुद्धि घुचुङमा हुन्छ भन्छन्, तिमीले पनि बेलामै विचार गर है। जसो तसो घर गरेर खानुपर्छ। छोरी मान्छे भनेको एकबाट दुई, दुईबाट तिन, तिनबाट घिन भन्छन्। अनि समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन त? यसै त छोरी मान्छेले जति राम्रो कर्म गरे पनि देख्ने होइन, जति बेला पनि त्यही आइमे मान्छे खराब, त्यही आइमे मान्छे गलत भन्छन्। जति राम्रो काम गरे पनि राम्रो मान्दैनन्। जसो तसो घर गरेर खानै पर्छ। तिमीले यस्तो कुरा गर्नु हुँदैन बहिनी।
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो दिदी। बिहे गरेर आएको धेरै समय पनि भएको छैन, तर उहाँमा निकै परिवर्तन छ। मैले भनेको केही पनि मान्नुहुन्न, आफूले सोचेको आँटेको केही लाउन खान नि पाउँदैन। यस्तो बुढो हुनुभन्दा त बरु पहिलाकै बुढो ठिक थियो।
किन आज यस्तो कुरा गर्दैछौ बहिनी? तिमीलाई त्यो घर गरेर खान गाह्रो भएको छ हो? पहिलाको सासू हेरी त अहिलेको सासू सोझी नै लाग्छ, इमान्दारै लाग्छ। के भएको छ र त्यस्तो? तिम्रो त धेरै मन विरक्तको जस्तो लाग्यो त कुरा सुन्दा।
अहिलेको सासू त हरामी छिन् छिन्, पहिलाको सासू झन् हरामी थिइन् रे। त्यो पहिलाको बुहारीले कसरी सहेर बसिन् होला?
पहिलाको सासू त मैले पनि देखेको हो, साह्रै जाद्री थिइन्। अहिलेको सासू त त्यति आवत जावत छैन, बुझ्न नि पाएको छैन। सासू ससुरा भन्ने कुरा त सबैको त्यस्तै हो नि बहिनी। आफ्नो बुढाबुढी मिल्नु पर्यो नि। बुढाबुढी मिलेपछि घर यसै बलियो हुन्छ नि। जसले जेसुकै भनोस्, आफ्नो जोडा गतिलो छ भने छोरी मान्छेले कहिल्यै दुःख पाउँदैन।
यदि तपाईँ त्यो घरको पहिलाको सासूको बुहारी पर्नु भएको भए के गर्नुहुन्थ्यो, सोच्नुहोस् त एकचोटि दिदी।
साँच्चै बहिनी, त्यो पहिलाको बुढी त हरामी त हरामी थिइन्। त्यो बुढी मेरो सासू परेको भए कस्तो हालत हुन्थ्यो होला। सासू आमा खाना हाल्नुहोस् न, खाना खाम, भोक लागेको थियो।
घिच्नुहोस् लु।
भाउजू के हेर्नुभएको? खाना खानु न।
होइन के हेरेर बसेको? गाउँभरिको बुहारीहरूसँग देउरानी जेठानीसँग कुरा काट्न पाइनँ भनेर टल्ल परेर बसे कि? खुरुखुरु घिच न। म सासु, सासूलाई कसरी इज्जत गर्नुपर्छ, कसरी मान गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ दिमागमा राख। नन्दा छँदैछ, सासू छँदैछ, काम उनीहरूले गर्छ भनेर दङ्ग पर्नु पर्दैन। म त सासु हो, सासूको ठाउँमा बस्छु, तँ बुहारी भएर बुहारीको ठाउँमा बसेर सबै काम गर्नुपर्छ।
खानालाई टन्न दिने हो, काम मजाले लगाउने हो। घर गएर खान्छु भनेर आएको होइन, घर गएर खानु त्यति सजिलो छैन। सिक क्या, अलि राम्रो राम्रो कुरा सिक, तेरो दिमागमा राख। किन टल्ल परेर हेरेर बसेको? काप्ला कुप्लो खाने घर धन्दा गर्ने अनिखेरि यहाँ सासु छँदैछ, सासूले काम गरिहाल्छ भनेर दङ्ग पर्नु पर्दैन।
अह, यस्तो सासु परेको भए त म त्यो घरमा 2 दिन पनि बस्न सक्ने थिइनँ, म त निस्केरै हिँडिदिन्थेँ होला।
देख्नुभयो त, त्यस्तो घरमा तपाईँको देवरको पहिलाको बुढी कसरी बसेको थियो त? त्यही भएर त छोडेर गयो। अब भन्नुहोस् त दिदी, त्यस्तो घरमा म त उसको श्रीमती बनेर, त्यस्तोहरूको बुहारी बनेर कसरी बस्न सक्छु त? म बस्न सक्दिनँ। सायद म माइत गएँ भने फर्केर नि आउँदिनँ।
खै बहिनी, तिमीलाई त आफ्नो बहिनी जस्तै लागेर मैले सम्झाइहालेँ, मान्ने नमान्ने त तिम्रो हातको कुरा हो। तर एकबाट दुई, दुईबाट तिन, तिनबाट घिन भन्छन्, सबैले थुक्न थाल्छन्, फेरि भन्न थाल्छन् यही समाजका मान्छेले पोइ फेर्दै हिँड्ने आइमे त हो नि भन्छन्। त्योभन्दा बरु घर गरेरै खाएको राम्रो हो। मेरो पनि भित्र धेरै काम छ, फेरि फेरि भेट्दै गरौँला है।
ल ल हुन्छ दिदी, म पनि जान्छु। अब फेरि भेट हुन्छ हुँदैन, म फर्केर आउँछु आउँदिनँ।
हेर छोरा, पहिले पनि तैँले बिहा गरेर विदेश गइस्, तेरो स्वास्नी बसिन हिँडी, त विदेश गएको कारणले गयो कि अन्य कारणले गयो त्यो कुरो राम्रोसँग बुझिएन। विदेश गएर दुई चार पैसा कमाएर ल्याएको थिइस्, त्यो पनि अहिले बिहा गर्दाखेरि सबै गरगहना बनाउँदा सकियो। अब त विदेश जाँदैछस् फेरि, अब ल्याउनु त ल्याइस् बुहारी, अहिलेको चित्त बुद्धो आए जस्तो छैन हेर, ठुल्ठुलो कुरा मात्रै गर्छे, जे भन्यो त्यही पुऱ्याउँछु। अब भनेर ल्याउनु भएको, मलाई त जे भनेपछि चाहिन्छ, भनेपछि खाना चाहिन्छ, लाउन चाहिन्छ, म यसरी कहाँ बस्न सक्छु र, दुःख सुख त म पहिल्यै घरमा थियो नि, सुख काट्नु पो यहाँ आएँ भने जस्ता कुराहरू चाहिँ जतिखेर पनि। त्यो हुँदाखेरि अब यो त गइस् भने, छोडेर विदेश गइस् भने अब यसले पनि घर गरेर खाने जस्तो छैन। त्यो हुँदाखेरि यसैसँग फेरि फकाइ फुलाएर त बसिस् भने त के गर्छे, त विदेशै गइस् भने बसिस् जति छैन, के गर्ने होला खोइ।
अब त्यही त नि बुवा, अब पहिलो घरबार पनि बिग्रिहाल्यो, अब यो दोस्रो बिहे, अब मलाई राम्रोसँग हेर्छु, राम्रोसँग घरबार चलाएर बस्छु भनेर लिएर आइहालेँ। अब अहिले उसलाई तँसम्म पनि भनेको छैन। अब उसले उसको बानी खै के हो के हो, म त कुरै बुझ्न सक्दिनँ बुवा।
अब फेरि
अब सुन्नु नि बुवा, अब कमाउनको लागि त जानै पर्यो, अब के गर्ने त बुवा? अब मैले त केही सोच्नै सकेको छैन भने।
हेर छोरा, उसले छोरो छोडेर आगियो, त्यो हुँदाखेरि यहाँ बस्ने ग्यारेन्टी केही छैन। त्यस कारणले तँ यहाँ छन्जेल मामाने जस्तो धेरै गाली पनि नगर, नराम्रो नगर। विदेश गएपछि यस्तो खाले आइमा यहाँ बस्दिनँ, आफै छोडेर गइहाल्छ, गएपछि पछि देखा जाएगा। अब ऊ गयो भने हामीलाई आनन्द हुन्छ, खोजौँला। उसलाई केही घरबारको मतलब छैन भने हामीले मात्रै कति चासो लिने त, तैँले दुई चार पैसा कमाउनै पऱ्यो, फेरि यहाँ बसेर पुगेन। त्यस कारणले विदेश जाँदा जा, ढुक्कसँग जा, यो कुनाएर चाहिँ बस्दिनँ यस्तै बसी, गएपछि आएपछि अलिक राम्रो छानेर अब हामीले हेर्दै जान्छौँ, आएपछि अर्को बिहा गरिदिउँला बरु।
हुन्छ बुवा, अब हजुरले भने जस्तै गर्छु। अब के गर्ने हेर्नु न, दोस्रो बिहे गरेर ल्याएपछि राम्रो हुन्छ भनेर ल्याइहालेँ। अब यसलाई माया गरे जस्तो त गर्नै परिहाल्यो। अब त्यही माथि पनि अब त्यत्रो पैसा लगानी गरेर ठुलो देश जान लागिरहेको छु। अब म फर्किन्जेलसम्म राम्रै तरिकाले बसेछ भने बसिहालेछ, नभए देखा जाएगा। त्यही तपाईँहरूले भनेको अनुसार सल्लाह अनुसार अर्को बिहे गरौँला, के गर्ने त बुवा?
हेर छोरा, त फर्केर आउन्जेलसम्म यो बुहारी यहाँ घर आएर बस्ली भनेर सोध्दै नसोचे नि हुन्छ, अर्को बिहाको सोच गर्नै पर्छ। अब बसिहालेछ भने त ठिकै छ नि, तर यो बस्नेवालै छैन कि हामीले बुझिसक्यौँ। त्यो हुँदाखेरि आएपछि बिहा गर्ने मनस्थितिले आउनु, हामीले केटी हेरेर राख्छौँ राम्रोसँग बुझेर, त्यसपछि अब छानेर ल्याएपछि त केही न केही राम्रो पर्ला बुझेर ल्याएपछि। अब अहिले त हावामै ल्याएर ल्याइस् तैँले, अब कता कता घुम्दै फेला पारिस् ल्याइस्, हामीसँग सरसल्लाह नि गरिनस्। अब अर्को गर्दा त हामीले सबै गाउँ बुझेर, गाउँको इष्टमित्र सबै बुझेर कुन छ राम्रो खानदानिया, अब हामीले सबै कुरो बुझेर ल्याएपछि गर्ने भयो भने होला, घरबार बिग्रेको भयो भने होला, तर गरेर खाने र बुझ्ने त चाहियो नि हामीलाई। त्यो हुँदाखेरि बुझ्ने खाले ल्याइयो भने घर गरेर खान्छ बस्छ पनि। त्यो हुँदाखेरि त्यसमा टेन्सन नलिई।
ल हुन्छ बुवा। अब हेर्नु न, अब मेरो हिसाबले गर्दाखेरि पहिलो घरबार पनि बिग्रियो, दोस्रो घरबार पनि बिग्रियो। अब म विदेश नगइन्जेलसम्म चुप्पो लगाएर बसौँला। म विदेश गइसके पछाडि यो आफै बाटो लाग्छ। अब बुवा मेरो मन मरेपछि मऱ्यो मऱ्यो, जाउँ बुवा, अहिले ल घर जाउँ।
ल त हिँड।
छोरी, ए छोरी, एकछिन यहाँ बाहिर आइज त।
हजुर आमा, किन बोलाउनु भएको र मलाई?
तँ भित्र के गरिरहेको थिइस्? दाइ पनि बिहानै निस्केर गएको, खाना खाएर गएको हो कि त्यतिकै भोकै गएको हो?
दाइ कहाँ खाना खाएर जानुभएको हो त? भोकै जानुभएको नि। दाइलाई कति पिर परेको छ, रन्थनिँदै हिँड्नु भएको थियो, त्यस्तो टेन्सन परेको छ दाइलाई।
अनि गाउँ डुल्छु भनेर लखर लखर गएकी थिएँ त तिम्रो भाउजू भनाउँदी, अहिलेसम्म आएको छैन त्यो।
खोइ कोसँग रिसाउनु भएको हो, फन्केर आएर माथि सुतिरहनु भयो होला।
गाउँ गाउँ डुलेर बल्ल आइस। तँलाई कति पटक भन्नु मैले भनेको किन लाग्दैन? घरमै बस भनेको होइन मैले?
अहिलेसम्म त म भित्रै थिएँ नि, एकछिन बाहिर गएर आएको नि। के म बाहिर जान हुँदैन र?
धेरै बाहिर बाहिर नहिँड, कसैको छोरी टिपेर हिँड्लास् र दाइको जस्तो जिन्दगी होला।
कुनी यो दाइलाई के भएको, लखर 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 गाउँ डुल्छ जतिखेर नि बिना सिती। बुढी चाहिएको भए बे गरे भइगयो नि बरु।
तँ धेरै नकरा, मेरो पीडा बुझ्दैछस्? म जहाँ गएँ तँलाई के भयो?
हेर न त्यहाँ बहिनीलाई थर्काएको, भित्र गएर खाना खा, भोक लागेर त आयो होला घरमा। गाउँमा कसैले खाना दिएन होला क्यारे तँलाई?
खाना त खान्छु, के खाना बनाइछौ आमा?
जे बनाए नि भित्र गएर खान, दाइ पनि आउने बेला भयो, दाइलाई पनि राखिदिएस्।
ल ल।
औ छोरी तिमी यता बस।
देवर बाबु कहाँ जान लाग्नु भएको? देवर बाबु तपाईँ त निकै हतार हतार गर्दै दौडी दौडी हिँड्नु भएको छ त, कता हिँड्नुभयो त?
ए भाउजू, म त गाउँतिर जान लाग्यो, तनाव तनावमा हिँडिरहेको छु भने। अनि हजुर चाहिँ कता जान लाग्नु भएको नि?
म त तलसम्म साइली आमाको घरमा जाउँ कि भनेर हिँडेकी थिएँ बाबु, अनि तपाईँलाई के तनाव भएर त्यस्तो निकै हतार गरेर हिँड्नु भएको छ? अनि घरमा श्रीमान श्रीमतीको मेलमिलाप छैन क्या हो आजभोलि?
खै भाउजू, अब मिलेको छ भन्ने कि छैन भन्ने, अब मनभरि पिरै पिर बोकेर हिँडिरहेको छु।
भो बाबु, हजुरले पनि धेरै कुरा नलुकाउनुहोस्, हुन त छोरा मान्छे हो भन्दै हिँड्ने कुरा पनि भएन। अघि भर्खर तपाईँको श्रीमती मसँग भेट भएकी थिइन्, मलाई सबै कुरा बताएकी छिन् के कसो हो भनेर। मलाई सबै कुरा थाहा छ, तपाईँ मन भारी बनाएर यसरी आत्ति आत्ति हिँड्नु भएको छ।
ए भने पछाडि अघि नै तपाईँ घरमा आएर गइसक्यो, म चाहिँ कहाँ गयो होला भनेर खोज्दै हिँडेको। भाउजू, यो जिन्दगीमा अर्काले छोडेको स्वास्नी बिहा गर्न नि धेरै गाह्रो हुँदो रहेछ, कुरो बुझ्नै सकिँदैन, कहिले के कुरा गर्छ कहिले के कुरा गर्छ, म त दङ्ग पर्छु भने।
त्यही त नि रोहन बाबु, अब के गर्नु, तपाईँले नि बुद्धि बिगारिहाल्नुभयो। अलि सोच विचार गरेर बिहा गर्नु पर्थ्यो नि त, हतारमा गर्नुभयो, हतारमा लतार भनेको यही हो के। अब अर्काले छोडेको श्रीमती बिहा गरेपछि बुझाउनै गाह्रो छ। बरु श्रीमानले छोडेको श्रीमती बिहा गर्नुभन्दा त बाबु बरु पोइ मरेको हुन्छ नि विधवा, त्यस्तोलाई बिहा गर्यो भने उसले दुःख सुख हरेक कुरा बुझेको हुन्छ, हरेक कुरामा तपाईँलाई साथ सपोर्ट दिन्छ। के गर्नु अब, गरिहाल्नुभयो, अब भैँसी बाख्रा होइन, साट्नु पनि मिलेन काट्नु पनि मिलेन, के गर्नुहुन्छ त? जस्तो छ त्यस्तैमा सकेसम्म मिलाएर राख्नु पर्यो, मिलेर बस्नु पर्यो। गाउँ समाजको मान्छेले पनि कुरा काट्ने बाटो हुन्छ, सधैँभरि यसरी झगडा गरेर हिँडेर त कहाँ हुन्छ र भने।
त्यही त नि भाउजू, मेरो पनि पहिलो घरबार बिग्रेको, उसको पनि पहिलो घरबार बिग्रेको, अब दुईजनाको मन मिल्यो, एकअर्कालाई सपोर्ट हुन्छ, सहायता हुन्छ भनेर बिहे गरेको। अब हेर्नु न, अहिले आएर उसले घरिघरि न्यु मात्रै खोजिरहन्छ। अब हेर्नु त यतिखेर आएर उहाँ विदेश जाँदैछु, यो भएको नभएको ऋणधन गरेर उहाँ त्यत्रो समुद्र पारी जाँदैछु। अब उसले अहिले आएर मलाई घरिघरि मात्रै न्यु मात्रै खोज्छ भनेको। यो पोइ फेर्ने बानी लगाएको आइमीसँग जिन्दगी बिताउनलाई धेरै गाह्रो हुँदो रहेछ भाउजू।
हो नि बाबु, तपाईँले एकदम राम्रो सोच्नु भएछ। उमेर छँदै नकमाए नजमाए कहिले कमाउनु, बुढेसकालमा कमाउँछु भनेर पाइँदैन क्यारे। बसुन्जेल राम्रो व्यवहार गरिदिनु, विदेश गएर कमाउनु जमाउनु, त्यसपछि त त्यस्ता केटीहरू भने जस्तो आउँछन्, कन्या केटी पनि पाउनुहुन्छ नि, छोरी मान्छे जस्तो होइन क्यारे। अब उसको विषयमा चिन्ता लिनुभन्दा आफ्नो जिन्दगी बनाउनुतिर लाग्नु भएको छ, त्यो नै राम्रो कुरा हो। बसुन्जेल राम्रो व्यवहार गरिदिनु, बसे बस्छ गए जान्छ, उसकै हातको कुरा हो नि। घर बनाउने बिगार्ने भन्ने कुरा त छोरी मान्छेको हातमा हुन्छ के बाबु। छोरी मान्छेले चाह्यो भने एकैछिनमा घर बनाउन नि सक्छ, त्यही बनाएको घरलाई तोडेर हिँड्न पनि सक्छ। यो कुरा कसैलाई थाहा हुँदैन।
त्यही त नि भाउजू, अब कमाउने भनेको छोरा मान्छेले हो, जमाउने भनेको छोरी मान्छेले हो। अब उसले जमाउँदैन भने अब मैले के गर्नु त भाउजू? अब हेर्नु न, विदेश जाने बेला पनि आइसक्यो, अब कहाँ गयो के गरे कसो गरे आफ्नो तालले हिँड्छ। हुन्छ भाउजू, अहिले त म तल साइला घरकोमा जानु लाग्यो, हतार पनि भएको छ, जान्छु अहिले।
केही पिर चिन्ता नलिनु, तपाईँ विदेश जाने कुरा गरेर मलाई धेरै खुसी लाग्यो। अब फेरि भेटौँला नि विदेश जाने बेलातिर, म पनि आउँला नभए तपाईँको घरतिरै।
ल ल हुन्छ भाउजू, जान्छु है त।
हस्।
भएको? कसलाई भेटेर आउनु भयो?
होइन, कसलाई भेटेर आउने हो र भनेको? तँ चाहिँ कसलाई भेटेर आइस्, कहाँ घुमेर आइस्?
म जहाँसुकै घुम्नु त के मतलब हो त?
अझ हेर्न हेर बोलेको, दुनियाँसँग गाउँमा को को केटाले भेटेर आइस् भन् त?
बल्ल देख्यो को केटालाई भेटेर आएको रहेछु। बाहिर निस्किने बित्तिकै केटा भेटेको हुन्छ। त्यसो भए तिमी चाहिँ भन, को केटीलाई भेटेर आयो? हँ?
हो, म केटी भेटेर आएँ। मैले केटी भेटेर आएँ भन्दैमा तँ पनि केटा भेटेर हिँड्नुपर्छ? फेरि तैँले अर्को पोइ फेर्न लागिस्?
हो, म पनि पोइ फेर्दै हिँड्छु। जबसम्म मैले भनेको जस्तो पोइ भेट्दिनँ, मैले भनेको जस्तो घर भेट्दिनँ, तबसम्म म फेरिराख्छु। के गर्नुहुन्छ? मेरो लाइफ मेरो मर्जी, तपाईँलाई के को टाउको दुखायो? हँ?
पोइ फेर्ने बानी परेकाहरू गयो हुन्छ नि निस्केर, बेकारा मेरो टाउको किन दुखाइरहेको हो?
कसैको घरमा जबरजस्ती बस्नु छैन मलाई, जान्छु म।